पोखरा-मुग्लिङ सडक खण्डको पूर्वी खण्डको म्याद सकियो। अहिले भौतिक प्रगति 86%। दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। देशका प्रमुख सडक विस्तार परियोजना मध्ये एक मुग्लिङ पोखरा सडक विस्तार योजना अन्तर्गत पूर्वी खण्डको कामको म्याद तेस्रो पटक पनि सकिएको छ। चिनिया कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले निर्माणको जिम्मा लिएको यो सडक आयोजनाको म्याद यही असार 29 गते आइतबारदेखि तेस्रो पटक सकिएको हो। यसअघि दुई पटक म्याद थपिएर तेस्रो पटकको अवधि अन्तिम चरणमा आइपुगेको थियो। पूर्वी खण्ड अन्तर्गत पर्ने आबुखैरेनदेखि जामुनीसम्मको 41.5 किलोमिटर सडक खण्डमा कालपत्र भने पूरा भइसकेको छ। सडकको मुख्य संरचना निर्माण कार्य सम्पन्न भए पनि अन्य सहायक काम बाँकी रहेकाले आयोजनाले थप समय माग गरेको हो। सडक कालपत्र सकिए पनि विभिन्न ठाउँमा साइनबोर्ड जडान, रङरोगन, ड्रेनेज प्रणाली, सडक किनारको सुरक्षा पर्खाल निर्माण जस्ता काम अझै बाँकी रहेका छन्। मुग्लिङ पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार अहिले आयोजनाको समग्र प्रगति 86% पुगेको छ। कालपत्रको सबै काम सकिएको छ। उनले भने, दमौली बजार क्षेत्रमा 6 लेन तथा अन्य भागहरूमा 4 लेनमा सडक विस्तार भइसकेको छ। अधिकांश ठाउँमा रङरोगन पनि सम्पन्न भइसकेको छ। केही संरचनात्मक र फिनिसिङका काम बाँकी रहेकाले मन्त्रालयमा म्याद थप सिफारिस गरेका छौँ। पूर्वी खण्डको कामका लागि विक्रम सम्वत 2077 माघ 17 गते निर्माण सम्झौता भएको थियो। त्यसपछि 2078 साल वैशाख 2 गतेदेखि निर्माण कार्यको औपचारिक सुरुवात गरिएको थियो। चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीसँग 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा यो काम अगाडि बढाइएको हो। विक्रम सम्वत 2026 सालमै रेखाङ्कन भइसकेको पोखरा-मुग्लिङ सडकमा पछिल्ला वर्षहरूमा सवारी चाप अत्याधिक बढेपछि 4 लेनमा विस्तार गर्नुपर्ने आवश्यकता देखिएको थियो। त्यसपछि सरकारले यो सडकलाई प्राथमिकतामा राखी आयोजना अगाडि बढाएको थियो। योजनाको म्याद तेस्रो पटक थपिएपछि हाल थप समयका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सिफारिस गरिएको छ। निर्माण कम्पनी र आयोजनाबीच भएको प्राविधिक छलफलमा बाँकी रहेका कामहरू सम्पन्न गर्न थप केही महिना समय आवश्यक पर्ने निष्कर्ष निकालिएको छ। मन्त्रालयबाट औपचारिक स्वीकृति प्राप्त भएपछि नयाँ म्याद तोकिनेछ, तर अहिलेसम्म नयाँ म्यादको घोषणा भएको छैन। मुग्लिङ पोखरा सडकको पूर्वी खण्डको निर्माण कार्यमा सुरुवाती चरणमा अपेक्षाकृत प्रगति देखिए पनि पछिल्लो चरणमा मौसम, भूगोल, जनसङ्ख्या घनत्व र ठूला बजार क्षेत्रमा गर्दा काम चुनौतीहरू देखिए। दमौली, आबुखैरेनी जस्ता सघन बस्ती क्षेत्रमा काम गर्दा सवारी जाम, ट्राफिक व्यवस्थापन, डाइभर्सन व्यवस्थापन चुनौतीपूर्ण बन्यो। मुग्लिङ पोखरा सडक पूर्वी खण्डमा देखिएको ढिलाइका बावजुद पनि अहिले निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सडक विस्तार कार्य सम्पन्न भएमा केवल पोखरा चितवन मात्र होइन, समग्र गण्डकी, लुम्बिनी र बागमती प्रदेशबीचको आगमनलाई सहज बनाउनेछ। अब यथाशीघ्र बाँकी रहेका कामहरू पूरा गरेर सडक सञ्चालनमा ल्याइयो भने यातायात, पर्यटन र व्यापार विकासको गतिमा सकारात्मक प्रभाव पार्ने निश्चित छ।